West Bengal State Electrical Contractor एसोसिएसनको आज जलपाइगुडीमा एक बैठक बस्यो। बैठकपछि ठेकेदारहरूले गरिएको कामको पैसा विद्युत विभागले नदिएको हुनाले श्रमिकहरूलाई पूजा बोनस दिन नसक्ने अवस्था रहेको छ भने विभागीय तर्फबाट पाउन पर्ने रकम नपाएको हुनाले भोलिदेखि विद्युत मर्मतिको काम बन्द गरिने प्रदीप प्रधान नर्थ बेङ्गल जोन अध्यक्षले आज एक प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्।
स्वागत छ दाजु है। र विशेष आज यहाँ जुन पश्चिम बङ्गाल जुन इलेक्ट्रिकल है कन्ट्र्याक्टर एसोसिएसनको जुन एउटा यहाँ प्रेस मिट भइरहेको छ, विशेष के कुराहरू तपाईँहरूको छ यो कुरो जानकारी गराइदिनुहोस्।
सबैलाई नमस्कार है। हाम्रो सेन्ट्रलको प्रेसिडेन्ट हुनुहुन्छ पवित्र प्रमाणिक, म जोनको प्रेसिडेन्ट छु प्रदीप प्रधान, र हाम्रो जोनल सेक्रेटरी हुनुहुन्छ देवाशिष सरखाम, र जलपाइगुडी डिस्ट्रिक्ट सेक्रेटरी छ रिन्टु दत्त, र हाम्रो हिलबाट रोशन प्रधान है। आज एक्चुली चाहिँ हाम्रो के भएको छ भने हामीले जुन चाहिँ पनि एउटा वेस्ट बेङ्गाल स्टेट इलेक्ट्रिसिटी बोर्डमा हामीले एउटा त्यहाँ त्यो वेस्ट बेङ्गाल स्टेट इलेक्ट्रिसिटी बोर्डको हामी एउटा भेन्डर हो, इन्लिस्टेड कन्ट्र्याक्टर हो, र हामीले वर्षभरि त्यो डिपार्टमेन्टमा हामी काम गर्छौँ र हामीलाई जति पनि हामीले मेन्टेनेन्सहरू गर्छौँ, जति पनि तार चुटिन्छ, डिटिआर फेर्छौँ, झर वृष्टि हुन्छ, पोल रिप्लेसमेन्टहरू हुन्छ, यो मेन्टेनेन्सको कामहरूको चाहिँ हामीले वर्षभरि कुनै पनि पेमेन्ट पाउँदैनौँ हामीले। तर हामीलाई जहिले पनि डिपार्टमेन्टले पूजाको टाइममा हाम्रो एउटा यो हिन्दूको ठुलो चाड हो र हामीले पनि त्यही एउटा एक्सपेक्ट गर्छौँ कि पूजामा हामीले पैसा पाउँछौँ भनेर, र त्यो पूजाको टाइममा चाहिँ हामीले लेबरहरूलाई बोनस दिनुपर्छ, कोही कोही लेबरहरूलाई हामीले एडभान्स दिनुपर्छ। यो सबै कुराहरूले गर्दाखेरि हामी त्यही टाइममा नै हामी पनि एउटा डिपार्टमेन्टबाट एक्सपेक्ट गरेको हुन्छौँ कि पूजाको टाइममा यो पैसाहरू सबै हामी पाउँछौँ भनेर। र यही पैसाहरूको लागि हामीले धेरै दिनदेखि हाम्रो डिपार्टमेन्टको हाई अथोरिटीहरूसँग हामीलाई पूजामा यति पैसा लाग्छ, यो हाम्रो एउटा टार्गेट छ भनेर बसेर हामी धेरै डिस्कसनहरू गऱ्यौँ। धेरै महिनादेखि नै हामी 2 महिना अगाडिदेखि उहाँहरूसँग डिस्कस गर्दै आउँदै थियौँ र उहाँहरूले हामीलाई पूजा अगाडि चाहिँ हामी तपाईँहरूलाई गरिदिन्छौँ पेमेन्ट, तपाईँहरूले अहिले केही पनि नगर्नुहोस्, काम गरेर सुचारू राख्नुहोस् भन्दै आएको थियो। तर आज पूजा आइसक्यो, अब नवमी लाग्नु हाम्रो केही दिन बाँकी छ, तर यो दिनसम्म पनि हाम्रो कुनै पनि हामीले पेमेन्ट पाएको छैनौँ। तर हामीले पेमेन्ट पाएपछि हामीले लेबरलाई त दिनु सक्दैनौँ नि त। जब हाम्रोमै पेमेन्ट छैन भने हामी लेबरलाई दिनु सक्दैनौँ। त्यो पैसा लेबरले पाएन भने लेबरले कसरी काम गर्छ, कसरी उनीहरूको जीविका चलाउँछ? आज हामीसँग त धेरै लेबरहरू लिप्त छ, धेरै लेबरहरूको घर उहाँहरूसँग आज एउटा लेबरले 4-5वटा फ्यामिली थामेको छ, 4-5जनालाई थामेको छ, एउटा फ्यामिली थामेर बसेको छ। तर पूजाको टाइममा त उनीहरूलाई अझै पैसा चाहियो। तर यति बेला चाहिँ डिपार्टमेन्टले हामीलाई आजसम्म पनि एउटा पनि पैसा नदिँदाखेरि हामी एउटा बाध्यता भएर आएको छौँ। यो जग्गामा उभिनु आज हामी बाध्यता छौँ र आज हामीले एउटा जोनमा एउटा निर्णय लिएर आज हामी यहाँ अगाडि बढ्नुको लागि आज यहाँनिर हामी जलपाइगुडीमा एउटा जोनल कमिटीको एउटा मिटिङ राखेको छौँ र यसमा हामीले एउटा निर्णय लिँदैछौँ कि धेरैवटा डिस्ट्रिक्टहरूले त मेन्टेनेन्स बन्द गरिसके हिजोदेखि नै, र त्यसले गर्दाखेरि हामी पनि एउटा बाध्यता भएर भोलिदेखि हामी पनि मेन्टेनेन्स चाहिँ टोटल्ली हामी बन्द गर्दैछौँ। यसमा हामीले एलटी मोबाइल भ्यान चल्छ, एलटी मोबाइल भ्यानले जति काम भ्याउँछ एसटी एलटी मोबाइल भ्यानले त्यति मात्रै उनीहरूको काम हुन्छ। र अब तार चुट्यो, पोल ढल्यो, ट्रान्सफर्मर जल्यो, यो रिप्लेस कामहरू हामी गर्नु सक्दैनौँ भोलिदेखि। जबसम्म हामीलाई डिपार्टमेन्टले सुचारू बनाउँदैन र हामीले लेबरलाई पेमेन्ट दिनु सक्दैनौँ, तबसम्म लेबरै काम गर्नु आएन भने हामी काम गर्नु त सक्दैनौँ नै।
लगभग कति जस्तो रकमहरू तपाईँहरूको पाउनुपर्ने?
हामीले अब टोटल जोनमा त हामीले अहिले नर्थ बेङ्गल जोनको आज हामीले हिसाब गर्दाखेरि 105 करोड हाम्रो ड्युज रहेछ। नर्थ बेङ्गल जुन चाहिँ 7वटा हाम्रो डिस्ट्रिक्टलाई लिएर हामीले हेर्दाखेरि चाहिँ 105 करोड ड्युज भएको छ। र अब यो ड्युजको लागि हामीले बात मारेर धेरै दिनदेखि हामी बात मार्दैछौँ, किनभने हामी अल वेस्ट बेङ्गलसँग, हामी अल वेस्ट बेङ्गल युनिटसँग हामी सङ्कलित छौँ। हाम्रो एउटा एसोसिएसन ठुलो छ र यसमा एउटा जोन हाम्रो नर्थ बेङ्गल जोनको चाहिँ आज मिटिङ भएको सँग लडाइँ गरिरहेको त्यति मात्रै।
विभागले यदि पैसा दिएन भनेपछि जुन भोलिको बन्दले कतिको चाहिँ प्रभाव पार्छ, किनभने पूजा त आइसकेको छ भन्ने कुरा छ र यसमा चाहिँ तपाईँहरूको अझै त्यो बन्द गर्दा पनि यदि पैसा पाएन भने यसको भन्दा अझै अरू केही सोच्नु भएको छ भने?
यस्तो छ नि, अब त्यहाँदेखि अब हामीले जुन चाहिँ कुरो आज हामीले लेबरलाई नै पेमेन्ट दिनु सक्यौँ भने, लेबरै आएन भने त हामीले काम लाउनु सक्दैनौँ। त्यहाँदेखि अब डिपार्टमेन्टले कस्तो खालको स्टेप लिन्छ, उनीहरू आफै काम गर्छ कि के गर्छ, अब उनीहरूले एउटा स्टेप लिन्छ होला। तपाईँहरूले डिपार्टमेन्टसँग पनि सोध्नुहोस् यो कुरा लिएर।
कन्ट्र्याक्टर एसोसिएसन हिल युनिटको सेक्रेटरी। अनि हामीले यो चाहिँ जति पनि अब जोनबाट तपाईँले न्युज पाइहाल्नुभयो। अनि यसमा चाहिँ म के भन्न चाहन्छु भने हिजोको दिनसम्म फ्राइडेसम्म हामीले एउटा डेपुटेसन दिएको थियौँ, जसमा चाहिँ हामीले बाई मन्डे आजसम्म चाहिँ हामीले यो जुन चाहिँ रकम हामीले पाउनु छ यो पाउनु सकेन भने 23 24 तारिकदेखिको चाहिँ हामी मेन्टेनेन्सको काम बन्द गर्दैछौँ। र हामीले यति कम्ती रेटमा हामी काम गरिरहेको छौँ। एलटी मोबाइल भ्यान जो छ त्यो 12,000 रुपियाँ मन्थली गाडीको रेट छ। अनि एलटीको हाम्रो 14,000, एलटीको 14,000। यो रेट हाम्रो दसैँ यो जुन चाहिँ पूजाको बादमा बढेन भने हामीले एसटी एलटी मोबाइल भ्यान पनि हामी चलाउन सक्ने अवस्थामा रहँदैनौँ। हामीले बन्द गर्नु सक्दैनौँ, तर हामीले यो कामहरू चाहिँ सरेन्डर गर्नुपर्ने हाम्रो बाध्यता भएको छ। किनभने हामीले अहिले प्रपरली पेमेन्ट गर्नु सकिरहेको छैनौँ। अन्त जति पनि हाम्रो स्टाफहरू लेबरहरू हुनुहुन्छ, पानीमा घाममा भिजी भिजी काम गर्ने अनि हाई रिस्कको काम हो यो हाम्रो। अनि हाई रिस्कमा यति रिस्क लिएर यति काम गरिसकेपछि अब यो काम गरेको पैसा नपाउँदाखेरि चाहिँ हामीले यो स्टेप उठाउन बाध्य भएर यहाँ आज हामीले जोइन गरिरहेको छौँ। र जोनले जे पनि डिसिसन लिनुभएको छ यहाँनिर, त्यसमा हाम्रो पनि फुल सपोर्ट छ। हिलबाट म यति भन्न चाहन्छु। धन्यवाद।
ওয়েস্ট বেঙ্গল ডিস্ট্রিবিউশন কোম্পানি লিমিটেডের ভেন্ডার্সের, এনলিস্টেড ভেন্ডার্সের আমরা হচ্ছে একটা সংগঠন করি। সেই সংগঠনের নাম হচ্ছে West Bengal State Electrical Contractor Association. আমি তার সভাপতি পবিত্র প্রামাণিক। দীর্ঘদিন যাবৎ আপনারাও দেখেছেন দৈনন্দিন জীবনে আমরা বিদ্যুৎ এমন একটা জিনিস, তার পরিষেবা আমরা দিনরাত 24 ঘন্টা দিয়ে চলেছি। কিন্তু আমাদের সাথে রিলেটেড এই নর্থ বেঙ্গল জোনে 2 লক্ষ পরিবার জড়িত এই কাজের সাথে। বিগ ফেস্টিভ্যাল বাঙালির জীবনে সবচেয়ে বড় উৎসব হচ্ছে দুর্গা উৎসব। আমরা দীর্ঘদিন যাবৎ কাজ করে যাচ্ছি। আমাদের যে পুজোর সময় যে একটা পেমেন্ট, যেটা আমাদের পাওনা, সেই টাকাটার জন্য আমরা আজকে আপনাদের মাধ্যমে সবাইকে জানাতে চাইছি। আমাদের প্রচুর টাকা ডিউজ, প্রচুর পরিমাণে টাকা ডিউজ। এই টাকার সাথে 2 লক্ষ পরিবারও জড়িত, তাদের বোনাস এবং অ্যাডভান্স সব কিছু জড়িত। তারাও আজকে আমাদের মুখ চেয়ে বসে আছে, আমরাও ডিসিএল কর্তৃপক্ষের মুখ চেয়ে বসে আছি। তাই আমাদের দাবি, আমাদের যে পুজোর সময় যে আমাদের যে যতক্ষণই অবধি মায়েরও করা আছে, একটা টেকনিক্যাল ভাষা আছে, তার পুরো পেমেন্টটাই আমাদের পুজোর আগে করে দেওয়া হোক।
কত বকেয়া?
আমাদের বকেয়া পরিমাণ অনেকটাই,
নর্থ বেঙ্গল জোনে।
নর্থ বেঙ্গল জোনে 105 কোটি টাকা।
105 কোটি টাকার মতো আমাদের আপাতত গত শুক্রবার অবধি আমাদের ডিউজ।
তো পুজো তো সামনে, কবে আর এই টাকা পাবেন, কোনো আশ্বাস পেয়েছেন?
আমরা এরকম আশ্বাস পেয়েছি যে দিচ্ছি, দেব, এরকমই আশ্বাস পেয়েছি। শিওর কিছু কত পার্সেন্টেজ বা কতটা দেবে, কি পরিমাণে দেবে, তার কোনো কিছু পাইনি। আমরা খুব সংশয়ে এবং আতঙ্কে আছি।
তাই এখন কি করবেন?
এখন আমাদের বাধ্য হয়ে আগামী দিনে যা করার আমাদের এই সামনে পুজোর মুহূর্তে আমাদের তাই করতে হবে।
যেমন
কারণ সবাই আমাদের কর্মীরা তো কাজ করতে পারবে না পয়সা না পেলে। কাজ না করলে কাজটা তো আমি গিয়ে করবো না হাতে, তাহলে ন্যাচারাল কোর্সে যে জিনিসটা আসবে সেই জিনিসটা পরিষেবায় বিঘ্ন ঘটবে।
আচ্ছা, আপনাদের অধীনে কি কি কাজ হয়ে থাকে?
আমাদের সমস্ত একদম 33 KV by 11 KV এবং এলটি লাইন, বাড়ির সার্ভিস কানেকশন, এরোপ্লেন থেকে আলপিন ইলেকট্রিক্যাল যত কাজ আছে সমস্ত কাজটাই আমরা করি, দিবারাত্র পরিষেবা দিই।
তো কর্মীরা
সাধারণ কনজিউমারের বাড়িতে বাতি জ্বলতে গেলে যতটুকু কাজ বা মেনটেন্যান্স করতে হয় তার সমস্তটাই আমরা দিন রাত্রি জেগে এই কাজটা করি। এবার এই কাজটা করাতে আমাদের যে ওয়ার্কাররা ইনভলভ হয় তাদের দীর্ঘ 1 বছর 1.5 বছর থেকে পেমেন্ট খুবই কম, পেমেন্ট না পাওয়ার মতনই অবস্থা। আমরা একটা আশ্বাস পেয়েছিলাম বিদ্যুৎ পর্ষদের পক্ষ থেকে যে আমরা পেমেন্টটা পুজোর আগে পাবো, কিন্তু আজকে 22-23 তারিখ হয়ে যাওয়ার পরেও আমাদের সেরকম কোনো পেমেন্ট আসেনি এবং আমাদের ওয়ার্কাররা আর বিনা পয়সায় কাজ করতে চাচ্ছে না।
পক্ষ থেকে
সেই জন্য আমাদের ইচ্ছা থাকলেও আমাদের আর পরিষেবাটা সচল রাখার পরিস্থিতি নেই। আমরা আমাদের সাহেবদের সমস্ত কিছু জানিয়েছি, কিন্তু জানানোর পরও তাদের তরফ থেকে আশ্বাস ছাড়া এখন অবধি কোনো অ্যাক্টিভ ওয়ার্ক আমরা দেখিনি। সেই জন্য আমার নাম দেবাশিস সরকার, আমি জলপাইগুড়ি নর্থ বেঙ্গল জোনের সেক্রেটারি।
নাম
নর্থ বেঙ্গল জোনের সেক্রেটারি, নর্থ বেঙ্গল জোনের প্রেসিডেন্ট প্রদীপ প্রধান।
তো বলছি, পুজোর মুখে, উৎসবের মুখে যদি কাজ এরকম পরিষেবা বন্ধ থাকে তারও তো প্রভাব পড়বে।
প্রভাব তো অবশ্যই পড়বে এবং সেই জন্য আমরা গ্রাহকের কাছে একটু ক্ষমা প্রার্থী যদি কোনো তাদের অসুবিধা হয়। আমরা নিজের ইচ্ছায় এই কাজটা বন্ধ করছি না, কিন্তু টাকা অপ্রতুলতার জন্য আমাদের ওয়ার্কাররাই কাজটা করতে পারছে না। আর দ্বিতীয়ত আরেকটা ব্যাপার যেটা আছে, আমাদের আপনারা দেখে থাকবেন মোবাইল ভ্যান দিয়ে এখন বিদ্যুতের পরিষেবাটা দেওয়া হয়। সেই মোবাইল ভ্যানের যে রেটটা সেটা 10 বছর আগের যে রেট সেই রেট দিয়েই চলছে। এই 10 বছরে 2014 সালের রেট, এবং এই 10 বছরে ফুয়েল থেকে শুরু করে গাড়ি মেনটেন্যান্স থেকে শুরু করে সমস্ত কিছু কস্ট বেড়ে গেছে।
2014 সাল
আমরা দীর্ঘদিন বহুবার আবেদন নিবেদন করা সত্ত্বেও আমাদের এই গাড়ি ভাড়া রেটটাও বাড়ানো হয়নি। দিন দশেক আগে আমাদের মেদিনীপুর জোনে এটা নিয়ে একটা আন্দোলন তৈরি হয়েছিল, সেখানে বিদ্যুৎ দপ্তর কথা দিয়েছিল যে খুব শীঘ্রই সেই টাকাটা আমাদের রেটটা বাড়িয়ে দেবে, কিন্তু এখন অবধি তারও কোনো সুরাহা হয়নি।
এই মাসের 9 তারিখে
ফলে পূজার পরে আমরা গাড়িগুলোও চালাতে পারবো কিনা সেটা নিয়েও একটা সন্দেহের অবকাশ আছে।
নর্থ বেঙ্গলে কত 2 লক্ষের মতন কর্মী আছে।
2 লক্ষর মতো কর্মী আমাদের সাথে ডাইরেক্ট ইনডাইরেক্ট জড়িত, ডাইরেক্ট ইনডাইরেক্ট জড়িত।
2 লাখ ইনভলভ আছে,
একটা কাজ করতে গেলে শুধু তো লেবার, শ্রমিক, তার ব্ল্যাকস্মিথ, ড্রাইভার, এগুলো সব পরিবার নিয়ে আমাদের জড়িত, Supervisor, technical staff.
ড্রাইভার, supervisor.
आपका पेमेंट नहीं हुआ तो आगे क्या होगा आपका, मतलब डिपार्टमेंट से आप क्या क्या
वही तो हम बोला है, हम लोगों का काम है लेबर ओरिएंटेड जॉब। लेबर लोग को पैसा बोनस एडवांस नहीं मिलेगा, खाने का कुछ नहीं मिलेगा, वो लोग तो काम पर नहीं आएगा। साल में एक बार ही वो लोग मांगते हैं, हम लोग देते हैं, हर साल का तरफ देता है। इस बार भी बोल के रखा पूजा का पहले आपको दे देंगे, वो नहीं मिलेगा तो वो लोग काम पे नहीं आएगा, काम पे नहीं आएगा तो हम कैसे काम करेंगे? हम लोग तो पोल में उठ के काम नहीं कर सकते ना।
तो किस प्रकार से काम हो रहा है अभी?
अभी तो वो लोग कर रहा है, वो लोग कर रहा है, कोऑपरेट कर रहा है, इसलिए हो रहा है। हम लोग का कोई इच्छा नहीं है कि ये काम किसी भी तरह रुकावट हो। हम लोग चाहते हैं ये काम चालू रहे, लेकिन हमारा जो डिमांड है, देखिए सब लोग बैंक से लोन लिया है, कोई गोल्ड।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।